तपाईहरु सबैलाई जय मसीह। हालेलुया, हालेलुया। तपाईहरु खुसी हुनुहुन्छ? आमेन। परमेश्वरलाई महिमा भएको होस्। यी दिनहरूमा परमेश्वरले मलाई थुप्रै कुराहरू बोल्नुभएको छ र अहिले मैले के कुरालाई धेरै अनुभव गरेको छु भनेदेखि याद राख्नुहोस्, हुन त हामी छुटकाराको सेवकाई, चङ्गाईको सेवकाई, पवित्र आत्माको सेवकाई गर्ने मानिसहरू हो र म त्यही सेवकाईबाट आएको व्यक्ति पनि हो। हालेलुया। तर परमेश्वरले मलाई यी दिनहरूमा अलि भिन्न प्रकारले धेरै कुराहरू बोल्नुभएको छ। परमेश्वरले मलाई के कुरा भन्नुभएको छ भनेदेखि याद राख्नुहोस्, जहाँ वचन हुन्छ, याद राख्नुहोस्, जहाँ वचन हुन्छ त्यहाँ चङ्गाई छुटकारा चाहिँ अटोमेटिकली आउँछ। हालेलुया। म तपाईँलाई एउटा कुरा बताउन चाहे, आज मण्डलीमा, आज चर्चभित्र विश्वासी वचन सुन्नुभन्दा पनि याद राख्नुहोस्, यस्तो कुरालाई चाहिँ बढी मन पराउँछ। गाउने कुरामा, यस्तो चङ्गाईको कुरामा, अगमबाणीको कुरामा यो कुरा विश्वासीले मन पराउँछ, तर वचन सुन्न चाहिँ थोरै मानिसहरू हुँदछन्। यी दिनहरूमा पवित्र आत्माले मलाई बताउन खोजेको र भन्न खोजेको कुरा यही हो। हालेलुया। अनि म तपाईँलाई एउटा सानो स्टोरी भन्न चाहन्छु। तीनजना व्यक्ति थियो अरे, तीनजना व्यक्ति थियो अरे। अनि तीनजना व्यक्तिलाई चाहिँ एउटा राजाले भन्नुभयो अरे, के चाहिन्छ ल भन, म तिम्रो लागि त्यो दिन्छु भन्दाखेरि पहिलो मान्छेले पनि आफूलाई चाहेको कुराहरू, धन सम्पत्तिको कुरा, अर्कोले पनि त्यो गाडी के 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 माग्यो अरे। अनि तेस्रो नम्बरको मान्छेको पाला आयो अरे के। अनि तेस्रो नम्बरको मान्छेले भन्यो अरे, राजा तपाईँको गाडी, तपाईँले दिने धन सम्पत्ति कुनै पनि कुरा चाहिएन, तर तपाईँ एक दिनका लागि मेरो घरमा आइदिनु पर्यो। हालेलुया। हेर्नुहोस् त, एक दिनको लागि आइदिनु पर्यो। अनि यसरी विचार गर्दै गर्दाखेरि अब उसलाई सम्पत्तिको कुरा छैन, उसलाई कुनै चिजको लोभ छैन, तर राजा आइदियो भन्ने कुरा उसले, मलाई लाग्छ यो मान्छेले उत्तम कुरा छानेको थियो, किनकि जुन दिन राजा त्यसको घरमा आउँछ त्यो दिन त बाटो पनि आयो, गाडी पनि आयो, धन पनि आयो, मान पनि आयो, इज्जत पनि आयो। हालेलुया। प्रिय, म तपाईँलाई बताउन चाहेको कुरा के हो भनेदेखि याद राख्नुहोस्, जुन दिन तपाईँको मेरो जीवनमा परमेश्वरको वचन आउँछ नि, त्यो दिन चङ्गाई, छुटकारा, अगमबानी पछि लागेर आउँछ। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि चाहिँ एकदम वचन, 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 वचनभन्दा हामी बाहिर नजाउँ। जहाँनिर वचन छ त्यहाँनिर सबै कुरा छन्। हालेलुया। सृष्टिमा भएका यी सबै कुरा चाहिँ वचनद्वारा भएको। यी स्वर्गदूतहरू, स्वर्ग, पृथ्वी, जति पनि कुरा छन् उहाँको वचनद्वारा सृष्टि गरेका कुरा हुन्। हालेलुया। मेरो भनाइ चाहिँ के हो भनेदेखि मानिस, थुप्रै मान्छेको विचार के हुन्छ भने एउटा कुरा ल्याउँछन्, एउटा कुरा छ भने अर्को कुराको विरोध गरिहाल्छन्, अर्को कुरा राम्रो छ भने अर्को कुराको विरोध गर्छन्। तर मेरो भनाइ चाहिँ छुटकारा, चङ्गा, अगमबानीको विरोध गरे पनि होइन। मेरो भनाइ चाहिँ के हो भनेदेखि यीशु प्रभुले अपनाएको तरिका अपनाउन मात्रै खोजेको। यीशुको सेवामा प्रिचिङ, टिचिङ, हिलिङ। हालेलुया, आमेन। उहाँले बढी जो सन्देश भन्नुहुन्थ्यो, जहाँनिर यीशुले वचन बोल्नुहुन्थ्यो, वचन बोल्दा बोल्दै मान्छेहरू निको हुन्थे। हालेलुया, आमेन। त्यस कारणले गर्दा शरीरको चङ्गाइलाई मात्र, शरीरको रोग मात्र निको हुन ठुलो कुरा नसोच्नुहोस्। के हामीले यीशु प्रभुलाई सही तरिकाले चिनेका छौँ? के हामी परमेश्वरको राज्यमा पस्न सक्छौँ? प्रश्न हो। अघि म बाइकमा आउँदै थिएँ, पवित्र आत्माले मलाई एउटा कुरा भन्नुभयो, के तैँले गरेको सेवासँग, तैँले गर्दै गरेको सेवासँग परमेश्वर खुसी हुनुहुन्छ? के तेरो सेवाकाईद्वारा, तैँले गर्दै गरेको चङ्गाई प्रार्थना, छुटकाराको प्रार्थनाद्वारा के आत्मा बाँचेका छन्? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हालेलुया। त्यस कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, यहाँनिर हाम्रो बाबाले पनि भनिराख्नुहुन्छ बेला बेलामा, होइन, जब हाम्रो आत्मिक चङ्गाई हुन्छ भने शरीरको रोग आफै निको हुन्छ। हालेलुया, आमेन, हालेलुया। त्यस कारणले गर्दा हितोपदेश 17:22 भन्छ, पेलिएको प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू सुकाउँछ। यदि हाम्रो मनमा शान्ति छ, आनन्द छ भने शरीर आफै फुर्तिलो हुन्छ। हालेलुया। त्यस कारणले गर्दा यीशु प्रभुलाई खालि शरीरको रोग निको पार्ने व्यक्तिको रूपमा मात्रै हेर्नु हुँदैन। हामीले यीशु प्रभुलाई हाम्रा भौतिक आवश्यकताहरूलाई पुरा गर्ने, परिपूर्ति गर्ने व्यक्तिको रूपमा हामीले हेर्नु हुँदैन। त्योभन्दा माथि पनि हेर्नुपर्छ। यीशु प्रभुले हामीलाई अनन्त जीवन दिनुहुन्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ चर्चले। हालेलुया, आमेन। त्यस कारणले गर्दा परमेश्वरको वचन, यो बाइबल परमेश्वरको वचन लेखिनको उद्देश्य चाहिँ के हो भनेर आजको वचन हामी हेर्छौँ। आमेन। परमेश्वरको वचन बाइबल लेखिनको उद्देश्य चाहिँ के हो भनेर आजको वचनको शीर्षक छ। उद्देश्य भएमा परिणाम पनि हुन्छ। इतिहासमा सबैभन्दा बिक्री भएको बाइबलमा पनि उद्देश्य स्पष्ट छ। बाइबलमा लेखिएका उद्देश्यहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण उद्देश्य चाहिँ परमेश्वरले संसारलाई मुक्ति दिनका लागि हो। हालेलुया। पहिला पहिला पढ्दाखेरि, पहिला पहिला स्कुल पढ्दाखेरि, सेकुलर शिक्षा पढ्दाखेरि सानोमा स्कुलमा के सिकेको भनेदेखि लक्ष्य नभएको मान्छे, उद्देश्य नभएको मान्छे को जस्तो हुन्छ भन्दाखेरि चाहिँ बाँदर जस्तो रे कि। सुन्नुभएको छ? लक्ष्य नभएको, उद्देश्य नभएको, कुनै प्रपोज मिसन नभएको व्यक्ति को जस्तो हो? Like monkey. त इतिहासमा सबैभन्दा बढी बिक्री हुने, इतिहासमा सबैभन्दा यो विश्वमा पढिने पुस्तक भनेको चाहिँ बाइबल हो। हालेलुया। अनि यो बाइबलमा चाहिँ बिना उद्देश्य बिना, बिना प्रपोज मिसन बिना चाहिँ यो त्यतिकै बिक्री भएको पनि छैन, त्यतिकै यो धेरै प्रिन्ट आउट त्यतिकै भएको छैन। वर्षमा 30 मिलियन भन्दा बढी बाइबल प्रिन्ट आउट हुन्छ। हालेलुया। अनि यो प्रिन्ट आउट हुनमा पनि के छ? उद्देश्य छ। यसको के छ? प्रपोज छ, मिसन छ। अनि यसको मेन उद्देश्य के हो? संसारलाई मुक्ति दिनु हो। हालेलुया, हालेलुया। अलि मजाले भन्नुहोस् न, हालेलुया, आमेन। त्यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनले कुनै न कुनै उद्देश्यले हाम्रो जीवनमा काम गरिरहेको हुनुपर्छ। हालेलुया। उद्देश्य बिना चाहिँ हामी हिँड्न हुँदैन। आज कति मानिसहरू छन्, आज कति विश्वासीहरू छन् जसले बाइबल पढ्दैनन्। बाइबल पढिहाले पनि जे जे आफूलाई मन पर्यो त्यही मात्र पढ्छन्, त्यसपछि बुझ्दैनन्, त्यसपछि उल्टो पुल्टो कुरा गर्छन्, मनमा जे आयो त्यो कुरा बोल्छन्। त्यस कारणले गर्दा प्रिय, म तपाईँलाई बताउन चाहन्छु, बाइबल पढ्ने बानी बसालौँ। हालेलुया, आमेन। बाइबल पढ्नु भनेको के हो? परमेश्वरको बारेमा थाहा पाउनु हो। जति हामी परमेश्वरको बारेमा थाहा पाउँछौँ, हामी परमेश्वरलाई त्यति नै प्रेम गर्छौँ। हालेलुया। परमेश्वरको बारेमा काहीँ स्पष्ट जानकारी छ भनेदेखि त्यो चाहिँ बाइबलमा छ। त्यस कारणले गर्दा बाइबल भनेको के हो त? बाइबल भनेको चाहिँ मानिसको भाषामा लेखिएको परमेश्वरको वचन बाइबल हो। हालेलुया। अनि बाइबल चाहिँ विशेष गरी ग्रिक शब्द हो। ग्रिक शब्दको बिब्लियाबाट आएको। म अध्ययन गर्दै थिएँ अनि बेबेलोस भन्ने एउटा नगर थियो अरे, जहाँनिर चाहिँ कागज उत्पादन गरिन्थ्यो अरे। कुरा बुझ्दै हुनुहुन्छ? अनि बाइबल चाहिँ पुरानो दुईवटा खण्ड छ, ओल्ड टेस्टमेन्ट, न्यू टेस्टमेन्ट। अनि पुरानो नियममा हामी हेर्दै गर्दाखेरि यहुदी धर्मको कुराहरू त्यहाँ लेखिएको छ, अनि इजरायलीहरूको ले मान्दै गरेको कुराहरू त्यहाँ लेखिएको छ। तर नयाँ नियममा आएर मात्रै हामी येशू ख्रीष्टको बारेमा हामी थाहा पाउँछौँ। हालेलुया। त बाइबलमा हामी जम्मा 66वटा पुस्तक पाउँछौँ। पुरानो नियममा 39वटा, नयाँ नियममा 27वटा। हालेलुया। अनि यो बाइबलमा याद राख्नुहोस्, यो बाइबलमा भएका 66वटा पुस्तक मात्रै आधिकारिक पुस्तक हुन्। कसैलाई मनमा लाग्ला यो त 66 छ, म एक बढाउँछु 67 बनाउँछु भने मिल्दैन। होइन, एक घटाएर 65 पनि बनाउन मिल्दैन, यो जे छ त्यही छ। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? त्यस कारण यो बाइबलको के छ? उद्देश्य छ। त म केही उद्देश्यहरू तपाईँको बिचमा बताउन चाहन्छु। नम्बर 1 के छ भन्दाखेरि बाइबल हामीलाई पाप महसुस गराउन लेखिएको छ। The Bible was written to make us feel guilty. Hallelujah. Bible हामीलाई पाप महसुस गराउन लेखिएको छ। रोमी 3 अध्यायको 23, रोमन्स च्याप्टर 3 को भर्स 23। तपाईँ कोही पढ्न चाहनुहुन्छ भने तपाईँले पढ्न सक्नुहुन्छ। बाइबल हामीलाई पाप महसुस गराउन लेखिएको छ। The Bible was written to make us feel guilty. कोही पढ्न चाहनुहुन्छ? पढ्नुहोस्।
ल छिटो पढ्नुहोस् ल।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23।
हालेलुया। किनकि सबैले पाप गरेका छन्, परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। अब याद राख्नुहोस्, पहिलो मानव आदमद्वारा यस पृथ्वीमा के आयो? सबैले भन्नुहोस्, के आयो भन्नुहोस् त? पाप आयो। तर दोस्रो मानव येशू ख्रीष्टद्वारा यस पृथ्वीमा के आयो? उहाँको धार्मिकता आयो। धार्मिकता भनेको के हो? परमेश्वरको सँगको कनेक्सन हो, परमेश्वरसँगको सम्बन्ध हो। हालेलुया। अनि जुन सम्बन्ध आदमको पापको कारणले गर्दाखेरि तोडिएको थियो, त्यो सम्बन्ध चाहिँ येशू ख्रीष्टद्वारा जोडियो। अनि यहाँनिर पाउलले चाहिँ रोमको मण्डलीलाई चिठी लेख्दै गर्दाखेरि, पत्र लेख्दै गर्दा के भन्दैछ भन्दाखेरि चाहिँ, यो नसोच, आज थुप्रै मानिसहरू भन्छन्, के भन्छन् भन्दाखेरि चाहिँ, मैले अन्याय गरेको छैन, मैले चोरी गरेको छैन, मैले व्यभिचार गरेको छैन, मैले मन्दिर बनाएको छु, पार्टी बनाएको छु, मैले अनाथ बालबालिका पालेको छु, म यहाँ गरेको छु, त्यहाँ गरेको छु, अहो म जति त धार्मिक कोही पनि छैन, मैले गजब ठुला ठुला काम गरेको छु भनेर आज थुप्रै मानिसहरूले यो प्रकारको टिका टिप्पणी, यो प्रकारको कुरा गरेर आफूलाई एक प्रकारको असल व्यक्तिको रूपमा प्रस्तुत गर्छन्। अहिले पनि यस्ता मानिसहरू देखिन्छन्। तर यहाँनिर पाउलले बताउन खोजेको कुरा के छ भने, चाहे मानिसहरूले जति तपाईँको भलो हुने काम गरे पनि, सामाजिक सेवा कामहरू गरे पनि, जति राम्रो काम गरे पनि, दैवी झगडा नगरे, हत्या नगरे पनि, तर मान्छे के छ भन्ने कुरा जनाएका छन् भने पाउलले मान्छे आमाको गर्भदेखि नै पापी छ भन्ने कुरा जनाएका छन्, बताएका छन्। हालेलुया। किन भन्दाखेरि उसको पुर्खा, किनकि सुरुको मानव नै के छ? पापी छ। मान्छे पापमय स्वभावमै जन्मेको हुन्छ। चाहे तपाईँले कसैसँग झगडा नगर्नु, नरिसाउनु होला, आफ्नो ठाउँमा छ, त्यो चाहिँ गुड म्यानर। तर यसको मतलब चाहिँ तपाईँ धर्मी हो भन्ने कुरा होइन। हामी धर्मी तब हुन्छौँ जब हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ। हालेलुया। त्यस कारण गर्दा यहाँनिर पाउलले के भन्दैछन्? सबैले पाप गरेका छन्। सबैले हेर्नुहोस्, सबैले पाप गरेका छन्, सबैले पाप गरेका छन्, एउटाले मात्र होइन है त। सब भन्नाले को आयो भन्नुहोस् त? सब भन्नाले यस पृथ्वीमा जति पनि मानव जाति छ सबै आयो कि। त्यस कारण गर्दाखेरि चाहिँ सबैले पाप गरेका छन् र परमेश्वरको महिमा, परमेश्वरको त्यो ग्लोरीसम्म पुग्न सकिरहेका छैनन्। जो परमेश्वरसँग जाने जो ब्रिज छ त्यो के भएको छ? भत्केको छ, त्यो टुटेको छ। याद राख्नुहोस्, मुगलिनको बाटो याद राख्नुहोस्, बेला बेलामा विचार गर्नुहोस्, त्यो बाटो पुरै भत्केको छ भने चाहिँ यहाँबाट चितवन जानु पर्यो, यहाँबाट तपाईँको चाहिँ बुटोल जानु पर्यो, यताबाट उता नेपालगञ्ज जानु पर्यो, तर त्यो बाटो छैन भने जान सकिन्छ? प्रिय, पापले चाहिँ परमेश्वरसम्म, परमेश्वरको उपस्थितिमा पुग्नको लागि जुन परमेश्वरसँग पुग्ने जुन बाटो थियो, त्यो बाटो के भएको थियो? ब्लक गरेको थियो क्या। हालेलुया। त त्यो ब्लक गरेको बाटो खोल्ने को हुनुहुन्थ्यो भन्नुहोस् न? को हुनुहुन्थ्यो? येशू ख्रीष्ट। हालेलुया। त्यसकारण पाउलले सम्झेर राखेका छन्, सबैले पाप गरेका छन्। सबैले पाप गरेका कारणले गर्दाखेरि चाहिँ अब पाप क्षमा नभइकन चाहिँ परमेश्वरको राज्यमा, परमेश्वरको उपस्थितिमा पुग्न असम्भव छ, त्यस कारण गर्दाखेरि चाहिँ परमेश्वरको राज्यमा पुग्नलाई के गर्नु पर्यो? परमेश्वर माथिबाटै पठाएको व्यक्ति येशू ख्रीष्टलाई विश्वास गर्नु पर्यो। हालेलुया। ब्लक बाटोमा त जान सकिँदैन त, गाह्रो पो छ त। के सकिन्छ हो? कोही त्यस्तो बहादुर हुनुहुन्छ बिग्रिया बाटोमा पनि म मजाले जान सक्छु भन्ने कुरा याद राख्नुहोस्। पाप भन्ने कुरा एउटाको कुरा गरेको छ, सबै मानव जातिको कुरा गरेको छ। त्यस कारणले गर्दा यो संसारका सबै मानिसहरूलाई मुक्तिको जरुरत छ। हालेलुया। किनभने सबै मानिसहरू पापी छन्। त्यस कारण त बाइबल लेखिनुको उद्देश्य के हो? मानिसलाई उसको पाप चाहिँ महसुस गराउनु हो के पापी हो भन्ने कुरा। आज मान्छेले जब बाइबल पढ्दैन। बाइबल पढेपछि मात्रै मान्छेले थाहा हुन सक्छ कि ऊ एउटा पापी हो भन्ने कुरा। बाइबल नपढुन्जेलसम्म मान्छे आफूलाई धर्मी सम्झिन्छ। बाइबल नपढुन्जेलसम्म म खतरा रहेछु भनेर सोच्छ। उसले आफ्ना गरेका कामलाई मात्र अलिकता बढी सोच्ने गर्छ। जब मान्छेले बाइबल पढ्छ तब बाइबलभित्रको कुरा उसले के बुझ्छ भनेदेखि चाहिँ ओहो म चाहिँ के रहेछ अरे, के रहेछ भन्नुहोस् त, पापी रहेछ। यो भने के हो थाहा छ? परमेश्वरको आदर्शसम्म, परमेश्वरको उपस्थितिसम्म, परमेश्वरको पूर्णतासम्म पुग्न नसकेका हो कि। हालेलुया, आमेन। किन परमेश्वरको आदर्शसम्म, किन परमेश्वरको पूर्णतासम्म मान्छे पुग्न सकेन? किनभने पापले गर्दा। केले गर्दा भन्नुहोस् त? पापले गर्दा। त्यस कारणले गर्दा बाइबल लेखिनुको पहिलो उद्देश्य के हो? मानव जाति पापी छ। यो पापी भएको मानिसलाई येशू ख्रीष्टको खाँचो छ भन्नको लागि बाइबल लेखेको। ताली बजाउनुहोस् परमेश्वरलाई। हालेलुया। ओ रियालाबा शेखेरेन्दोरलोबो से मामा खाराबा सियान्दराबा रिबो शोक्रतोलोबो। कुरा बुझ्दै हुनुहुन्छ? त्यस कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, जहाँनिर मान्छे आफू पापी हो भन्ने कुरा महसुस गर्दैन नि, त्यहाँनिर है म जस्तो जान्ने, म जस्तो धर्मी कोही छैन, आफूलाई मात्र धर्मी देख्छन्, फेरि अरूलाई सबै खतम बर्बाद देख्छ। के कसो हो? त्यस कारणले गर्दा जब तपाईँ बाइबल पढ्नुहुन्छ पहिला आफूलाई देख्नुहुन्छ। त्यस कारण बाइबल के हो थाहा छ? बाइबल हाम्रो लागि ऐना हो, ऐना। बाइबल के हो थाहा छ? ऐना हो। ऐनामा हामी आफ्नो प्रतिबिम्ब, आफ्नो इमेजलाई देख्छौँ। त्यो इमेजले के जनाउँछ? याद राख्नुहोस्, कहाँनिर मिस्टेक छ आफ्नो मान्छेले। प्रायः दिदीबहिनीहरू, अब दिदीबहिनी मात्र दाजुभाइ बहिनीहरू पुरा टक्क लाएर ऐना कोही त अगाडि नि पर्खिन्छ, पछाडि पर्खिन्छ, तल्ल त्यो विशेष गरी काहीँ पार्टीमा जानु पऱ्यो भने लिपस्टिक लगाएको मिलेन कि गाजल मिलेन कि के मिलेन कि यस्तो हेरेको छ, नत्र नहेर्दा कहिले कहिले काहीँ त कता लाउनु भन्ने कुरा कता लाग्यो भने त अलिकति बर्बाद भयो नि त। त्यस कारणले गर्दाखेरि त्यो ऐनाले के गर्छ? एक प्रकारको करेक्सन गर्छ के, सच्याउने काम गर्छ। त बाइबलले के गर्छ प्रिय? हाम्रो जीवनमा हुने गल्ती कुराहरू, नकारात्मक कुराहरू, यो गर्न हुँदैन छोरो, यहाँनिर मिस्टेक छ है, यसरी हुँदैन ल भनेर चाहिँ सच्याउनको लागि साथ। यस कारणले गर्दा त्यसले हामीलाई छर्लङ्गै देखाउँछ। सबैले भन्नुहोस् हालेलुया, आमेन। अर्को कुरा, बाइबल के हो? बाइबल चाहिँ परमेश्वरको राज्यमा पुर्याउने, स्वर्गीय राज्यको ढोका खोल्ने चाबी हो। चाबी भएन भने के हुन्छ? एकचोटि म यसो घुम्न गएको, चर्चको लागि जग्गा खोज्नु पर्यो, चर्च बनाउन सोचेको, सालो केटोको बाइक लगेको त चाबी त हरायो। हराएपछि कम त दुःख पाइयो हो कि होइन भन्नुहोस् त? यही चर्चको पनि त बाहिरबाट चाबी लगाएको छ, त्यो गेटमा चाबी लगाएको छ एक दिन होइन, चाबी लगाएको थियो, हामी बाहिर कति घाममा बस्नु पर्यो। त्यसका चाबी मान्छेले कहाँ गर्छ? चाबी कहाँ राख्छ मान्छेले? हेलो, तपाईँले आफ्नो घरको चाबी, मेन चाबी छ नि, कहाँ राख्नुहुन्छ? जताभावी राख्नुहुन्छ? जताभावी राख्नुहुन्छ कोही भन्नुहोस् त? राख्नुहुन्न नि। चाबी मान्छेले एकदम सुरक्षित साथ राख्छ, किन भन्दाखेरि त्यो चाबी हरायो भने दुःख पाइन्छ नि त। त्यस कारणले गर्दा बाइबल चाबी हो प्रिय। बाइबललाई पनि बच्चालाई पनि हृदयमा सुरक्षित राख्नुपर्छ। हालेलुया। बुझ्दैन छ? गाह्रो हुन्छ। आमेन। त्यस कारणले गर्दा मैले तपाईँलाई बताउन चाहेको कुरा के हो भनेदेखि चाहिँ आज यो सबैजनाले पाप गरेका छन् भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि सबै मानिसहरूलाई येशू ख्रीष्टको जरुरत छ। येशू प्रभु धर्म परिवर्तन गर्न आउनु भएन, येशू प्रभु धर्मको लागि आउनु भएन, येशू प्रभु धार्मिकता लिएर आउनुभयो। हालेलुया। त्यो धार्मिकता के हो? धार्मिकता परमेश्वरसम्म पुग्ने बाटो र परमेश्वरमा पवित्र जीवन जिउनु भन्ने उहाँको होलिनेस, पवित्रताको कुरालाई जनाउँछ के। हालेलुया। त्यस कारणले गर्दाखेरि चाहिँ बाइबल लेखिनुको पहिलो उद्देश्य भनेकै तपाईँ र मलाई, सारा मानव जातिलाई चाहिँ पाप महसुस गराउनको लागि हो। सबैले भन्नुहोस् आमेन। अनि 2 नम्बरमा छ, बाइबल हामीलाई विश्वास दिन लेखिएको छ। The Bible was written to give us faith. Hallelujah. Bible हामीलाई विश्वास दिन लेखिएको छ। रोमी 10 अध्यायको 17, रोमन्स च्याप्टर 10 को भर्स 17 हामी हेर्नेछौँ। रोमी 10 अध्यायको 17 पद यहाँ यसरी लेखेको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। हालेलुया। याद राख्नुहोस्, बाइबल हामीलाई विश्वास दिनको लागि लेखिएको छ। आज तपाईँ र मैले प्रभु येशू ख्रिस्टलाई विश्वास गरेका छौँ त केवल हामीलाई कसैले कसैले त हामीलाई सुसमाचार त सुनायो नि त। आमेन। जब मान्छेले सुन्ने काम हुन्छ, जब मान्छेको सुन्ने कुरा चाहिँ हुन्छ, तब चाहिँ एक प्रकारको फेथ जो क्रिएट चाहिँ सुनाइबाट हुन्छ के। उदाहरणको लागि कुनै मानिसले यस ठाउँमा चङ्गाइको काम हुन्छ, छुटकाराको सेवकाई हुन्छ, तपाईँ कसैले त कोही त सुनेर आउनु भएको छ नि त, कोही आफन्तबाट होस् कि कोही साथीबाट होस् कि, ओहो फलाना ठाउँमा जाउँ है, किन यस्तो हुन्छ अरे नि त, किन भन्दा सुनेर के आयो उमा विश्वास, उसलाई पनि जान मन लाग्यो। हालेलुया। अनि अर्को कुरा, कसैले कसैले हामीलाई सुसमाचार सुनाएर हामीले यीशु प्रभुलाई के गरेका हौँ? विश्वास गरेका हौँ। आज जो विश्वास भन्ने कुरा छ नसुनिकन आउँदैन। विश्वास आउनको लागि पहिला सुन्नुपर्ने हुन्छ, नसुनिकन के को विश्वास गर्ने? हालेलुया। डाक्टरले तपाईँ कुनै बिरामी हुनुहुन्छ, हस्पिटल जानुभयो, डाक्टरले यो रोग यति दिनमा निको हुन्छ, यो औषधि खानु पर्छ भन्नको लागि त, थाहा पाउनको लागि त पहिला उसको कुरा सुन्नु परेन। हालेलुया। त्यस कारणले गर्दा यीशुमा मुक्ति छ र जीवन छ भन्ने कुरा थाहा पाउनको लागि पहिला प्रचारकले गरेको प्रचार सुन्नु पर्यो के। हालेलुया। त्यो नसुनिकन चाहिँ विश्वास गर्न गाह्रो हुन्छ। म प्रभुमा आउँदाखेरि मेरो ठुलबुवाको स्वर मेरो दाइले सुनाउनु भएको थियो कि। हालेलुया। म सुनेपछि ल साँच्चै यस्तो हुन्छ र अँ हुन्छ अरे, लु त त्यसो भए म नि विश्वास गर्नु पर्यो। यदि नसुनाएको भए सायद विश्वास गर्ने थिएनौँ। आज तपाईँ र म जतिजना पनि यहाँनिर छौँ नि, हामीलाई कसैले कसैले सुनाएको हो, चाहे दाइले होस्, चाहे अङ्कलले होस्, चाहे कुनै पास्टरले होस्, हामी सुनाएर प्रभुलाई विश्वास गरेका हौँ। अनि बाइबलले सिधै भन्छ विश्वास सुनाइबाट आउँछ, त्यो सुनाइ ख्रिस्टको प्रचारबाट आउँछ। आज मान्छेहरूको जीवनमा गलत विश्वास पनि उत्पन्न हुन्छ गलत सुनाइ कार्य गर्दा। तपाईँको बुढी त यस्तो कुरा लगाइदिन्छ नि मान्छेले, फलाना दिदीले त तपाईँलाई यस्तो भनेको थियो उस्तो भनेको, एक प्रकारको। यदि आज हाम्रो सुनाइ पनि याद राख्नु होला, सुनाइ पनि हाम्रो रङ भयो भने, गलत भयो भने गलत प्रकारको विश्वास हामीभित्र क्रिएट हुन्छ। त्यस कारणले गर्दा एउटा गलत विश्वास उत्पन्न नहुनको लागि आज हाम्रो सुनाइ कस्तो छ भन्ने कुरा भर पर्छ के। सुन्न त हब्बाले पनि लुसिफर शैतानबाट सर्पबाट सुनेकै हो नि त। के सुनेको थाहा छ? के परमेश्वरले तिमीलाई बगैँचाको कुनै पनि रुखको फल नखान भन्नुभएको छ? होइन नि, होइन, त्यसो होइन नि। एकजना प्रभुको दासले त्यसको व्याख्या लेख्नु भएको थियो। त्यो हब्बाले यसरी भन्नुपर्ने, मेरो बुढो नभएको बेला यस्ता अपरिचित सर्पसँग कुरा गर्ने चलन छैन भन्दै भए त पापै हुन्थेन भन्नुहुन्थ्यो के। हालेलुया। कहिले कहिले काहीँ मान्छे बढी बोलेर पापमा पर्छ। हामी बोल्दैन यस्तो कुरा भने भए राम्रै हुन्थ्यो, तर त्यस्तो होइन नि, कहाँ त्यसो, ऊ बगैँचाको बिचमा छ त्यो त, तेरो कमजोरी त बगैँचाको बिचमा रहेछ भन्ने कुरा। आज मानिसहरूलाई शैतानले थुप्रै प्रकारको कुराहरूले जाँच गर्छ, परीक्षा गर्छ। त्यो परीक्षामा मानिसहरू असफल हुन्छन्, जसको कारणले गर्दा परमेश्वरको उपस्थितिबाट टाढा हुन पुग्छन्। कुरा बुझ्दै हुनुहुन्छ? यानि यो हब्बाले त्यो सर्पको कुरा नसुन्या भए त्यसमा गलत किसिमको विश्वास गर्ने थिएन। के भने, के कुरा सुन्यो? होइन होइन, परमेश्वर जान्नुहुन्छ, परमेश्वर नखानु भनेको छ, नछुनु भनेको छ, मर्छ। त्यस्तो होइन, तिमीहरू खाऊ, परमेश्वर जान्नुहुन्छ, तिमीहरूले जुन दिन खान्छौ त्यो दिन तिमीहरूका आँखा खुल्नेछन्, तिमीहरू को जस्तै हुन्छौ? परमेश्वर जस्तै। ओहो हो त गाँठे हुँदो रहेछ नि त परमेश्वर, त्यही भएर होला पक्कै परमेश्वर नखा भनेको त। आमामामामा हेर्नमा त गजब छ, रहर लाग्दो छ, आमामामा छोइहालौँ जस्तो छ, आमै खाइहालौँ जस्तो छ। आयो हेऱ्यो, पहिला त सुनेरै ऊ प्रकारको त्यो शैतानको कुरा सुनेर त्यो प्रकार त्यो किसिमको विश्वास उत्पन्न भएको हो नि त उसमा। त्यसपछि उसले के गर्यो? टिपेर खाँदाखेरि पाप प्रवेश भयो, गलत किसिमको विश्वास आएको आएन भन्नुहोस् त। त्यस कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, आज हाम्रो सुनाइ पनि ठिक हुनुपर्छ के। यो कानले जे पायो त्यो सुन्न हुँदैन। हालेलुया, आमेन। त्यस कारणले गर्दा म तपाईँलाई भन्न चाहेको कुरा के हो भनेदेखि चाहिँ आज हाम्रो जीवनमा सुनिने कुराहरू पनि धेरै महत्त्वपूर्ण हुन्छ। जे पाए त्यो सुन्यो भने हामी गलत बाटोमा लाग्न सक्छौँ, हामी ठिक कुरा सुन्यौँ भने हामी ठिक बाटोमा लाग्न सक्छौँ। हालेलुया। अर्को कुरा ख्रीष्टको प्रचार, सुनिने कुरा ख्रीष्टको प्रचार भन्छ। अनि विश्वास विशेष गरेर ख्रीष्टको प्रचारमा आधारित हुन्छ। यहाँ प्रचारकको अर्थ येशू ख्रीष्टको सुसमाचार हो, जसले मानिसहरूको हृदयमा विश्वास उत्पन्न गर्छ। रोमी 10:17 भनेको कुरा चाहिँ यहाँ प्रचारको अर्थ ख्रीष्टको प्रचार भने हो, जसले हाम्रो हृदयमा परमेश्वरप्रतिको विश्वासलाई के गर्छ? उत्पन्न गर्छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। अर्को कुरा सुसमाचारको महत्त्व प्रचारको अनिवार्य छ, किनकि सुसमाचार सुनाउनको लागि त प्रचार त गर्नु पर्यो नि त पहिला। अनि यो सुसमाचारले मात्रै ख्रीष्टको बारेमा, येशूको बारेमा जानकारी दिन्छ। हालेलुया। त्यस कारणले गर्दा यो पदले भन्न खोजेको कुरा के हो भनेदेखि याद राख्नुहोस्, सुसमाचारको प्रचारलाई विश्वासको उत्पत्तिको मुख्य स्रोत हो भन्ने कुरा बताइरहेको छ। अनि अर्को कुरा, यसले चाहिँ ख्रीष्टको सन्देशलाई चाहिँ हाम्रो जीवनमा प्रवेश गर्न दिनुपर्छ भन्ने पनि यसको भनाइ हो। हालेलुया। त्यस कारणले गर्दा हाम्रो सुनाइ चाहिँ क्लियर हुन जरुरी छ। आमेन। हालेलुया। त्यस कारणले गर्दा हामीले थाहा पाएको कुरा चाहिँ के छ भने बाइबल चाहिँ हामीलाई विश्वास दिलाउनको लागि पनि लेखिएको। यदि बाइबल थिएन भने, यदि बाइबल लेखिएको थिएन भने तपाईँ र मैले कसलाई विश्वास गर्ने? यदि कसैले हामीलाई सुनाएको थियो भने हामी कसलाई विश्वास गर्थ्यौँ? के थाहा पाउँथ्यौँ? यसले हामीलाई परमेश्वरको बारेमा बताएको छ। सबैले हालेलुया, आमेन। यसले हामीलाई परमेश्वरमा विश्वास दिलाउनका लागि, परमेश्वर हुनुहुन्छ, परमेश्वरको अस्तित्व छ भन्ने कुरा याद दिलाउनका लागि पनि लेखिएको छ। ताली बजाउनुहोस् परमेश्वरलाई। हालेलुया। अर्को कुरा, बाइबल हामीले पाप नगरौँ भनी लेखिएको छ। सबैले भन्नुहोस्, बाइबल हामीले पाप नगरौँ भनी लेखिएको छ। पहिलो यूहन्ना 2 अध्यायको 1 पद हेरौँ। फर्स्ट जोन च्याप्टर 2 को भर्स 1 लाई हामी हेरौँ। पहिलो यूहन्ना 2 अध्यायको 1 पदलाई यहाँ यसरी लेखेको छ, मेरा साना बालकहरू तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिराखेको छु, तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। हालेलुया। यहाँ यूहन्नाले आफ्ना पाठकहरूलाई, जुन व्यक्तिहरूले यो वचन पढ्छन् ती मानिसहरूलाई लेखिराखेका छन्। के कुरा लेखिराखेका छन् थाहा छ? परमेश्वरको वचन उनले लेख्नुको उद्देश्य के छ भन्दाखेरि चाहिँ पाप नगरोस् भनेर एक प्रकारको चेतना दिएको। जसरी इजरायलीहरूलाई परमेश्वरले एउटा व्यवस्था दिनुभयो, त्यो व्यवस्था किन, त्यो व्यवस्था के थियो? परमेश्वरको वचन थियो। तिनीहरूले के चाहिँ कुरा गर्न हुन्छ, के चाहिँ कुरा गर्नुहुन्न भन्ने प्रकारको सबै कुरा विधानहरू चाहिँ त्यो दुईटा शिलापाटीमा थियो। हालेलुया। त यहाँनिर यूहन्नाले आफ्ना ती पाठकहरूलाई, जसले वचन पढ्छ ती मान्छेहरूको लागि के कुरा भन्न खोजिराखेको छ भनेदेखि यो लेख्नुको उद्देश्य चाहिँ परमेश्वरको, आज थुप्रै मानिसहरूले पाप गर्छन्, गर्न सक्छन्, र पनि यदि पाप गरेका छन् भने पनि त्यो पापबाट हामीलाई मुक्त गर्ने एकजना धर्मी व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर बताउन खोजिराखेका छन्। हालेलुया।
जब हामी वचन पढ्छौँ हामीलाई आफ्नो पापको बारेमा थाहा हुन्छ के म को हुँ भन्ने विषयमा थाहा हुन्छ। वचनमा त्यो कुरा लेखेको छ नि त। यदि बाइबल पढ्दैन भने मान्छे आफ्नो पाप थाहा पाउँदैन। गजब सोच्छ। त्यस कारणले गर्दा कुनै पनि सत्य कुरा झुटबाट आउँदैन अनि झुट कुरा सत्यबाट पनि आउन सक्दैन। भन्न खोजेको कुरा यो हो। हालेलुया, आमेन। त्यस कारणले गर्दा यहाँनिर झुटबाट पापबाट अलग रहनको लागि चाहिँ यो लेखकले प्रेरित गर्छन् के, उत्साह दिन्छन्। हालेलुया। त बाइबल विशेष गरी हामीलाई पापबाट जोगाउनको लागि अथवा हाम्रो पाप महसुस गराउनको लागि, हाम्रो पाप जनाउनको लागि लेखिएको। त्यसकारण त बाइबलमा दाउदले के भनेका छन् भजनको किताबमा, प्रभु तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचनलाई मेरो हृदयमा राखेको छु। यो भनेको छैन कि तपाईँको वचनलाई मैले मेरो राजदरबारमा राखेको छु, म सुत्ने कोठामा राखेको छु भनेको छैन, हृदयमा राख्नु। यदि त्यहाँ घरको इजरायलीहरूलाई व्यवस्थादेखि तिमीहरू व्यवस्था घरका भित्तामा हातका नारी नारीमा, किन भित्तामा किन भने उठ्ने बित्तिकै स्वाट्टै देख्ने भयो नि त। अब पहिला पहिला चाहिँ त्यो घरको भित्ता, अब चाहिँ हृदयको भित्तामा राख्न जरुरी छ। ताली बजाउनुहोस् परमेश्वरलाई। हालेलुया, आमेन। अर्को कुरा छ 4 नम्बरमा, बाइबल हामीलाई अनन्त जीवनको शिक्षा दिनको लागि लेखिएको हो। The Bible was written to teach us about eternal life. यहाँ यूहन्ना सुसमाचार यूहन्ना 5 अध्यायको 13 पदलाई हामी हेर्छौँ। यहाँ यसरी लेखेको छ, तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरको पुत्रको नाममा विश्वास गर्ने तिमीहरूलाई म यो पत्र लेख्दैछु। खासमा यहाँनिर यूहन्नाले यो कुरा जनाइराखेको छ, यो कुरा भन्न खोजिराखेको छ, यिनीहरूले जीवन प्राप्त गर्न आवश्यक छ भनेको छैन, यिनीहरूले जीवन प्राप्त गरिसकेका छन्। जुन व्यक्ति छन् ती विश्वासीहरूले अनन्त जीवन त पाइसकेका छन्, मुक्ति पाइसकेका छन् भन्ने कुरा जनाइराखेका छन्। अर्को कुरा, अनि यो विश्वासमा यस विश्वासले चाहिँ हाम्रो जीवनमा शान्ति आश्वासन ल्याउँछ भन्ने कुरा जनाउँछ। अर्को कुरा, यसले परमेश्वरको पवित्रता अनि उद्धारको कामलाई पुष्टि गर्छ के। हालेलुया। तिमीहरूलाई म यो कुरा याद दिलाउँछु, तिमीहरू को हौ? परमेश्वरमा उद्धार भएका मानिसहरू हौ। त्यस कारणले गर्दा तिमीहरू धर्मी भएर, तिमीहरू पवित्र भएर जिउनुपर्छ भन्ने कुरा सिकाउन खोज्यो। हालेलुया, आमेन। त्यस कारणले गर्दा हामीले के कुरालाई बुझ्नु पर्यो भनेदेखि अनन्त जीवन पाएको कुरा, अनन्त जीवन कोसँग छ? जोसँग वचन छ, जोसँग यीशु प्रभु हुनुहुन्छ, जसले यीशु प्रभुलाई चिनेको छ। त्यस कारण त बाइबलमा के भनेको छ? ममा रहो, म तिमीहरूमा रहन्छु। दागको बोटमा हाँगा रहेन भने त्यो आफै फल फलाउन सक्दैन। अब सुन्तलाको रुखबाट सुन्तलाको हाँगा काटेर फालिदिनुहोस्, सुन्तला लाग्छ कि सुक्छ? किन भन्दा त्यो हाँगा काट्ने बित्तिकै सुकिहाल्छ। किनभनेदेखि चाहिँ त्यो हाँगाले जति फुर्ती लाए पनि, जति ठुलो कुरा गरे पनि त्यसलाई चाहिनुपर्ने कुरा, म त फल्छु भनेर घमण्ड गरेर ममा त हाँगामा त विशेष गरी फल लाग्छ नि त, त्यो फल लाग्ने स्रोत के हो? त्यो बोट हो। किनकि त्यो बोटसँग के हुन्छ? घाम पानी जो तल जरासम्म जो पाउनुपर्ने चिजहरू छ उसले उसँग हुन्छ। हालेलुया। यदि तपाईँ र म वचनमा छैनौँ भनेदेखि, वचनभन्दा बाहिर छौँ भनेदेखि चङ्गाइ पनि हुँदैन, छुटकारा पनि हुँदैन, मुक्ति पनि हुँदैन, उद्धार पनि हुँदैन। त्यस कारणले गर्दा चाहिँ महत्त्वपूर्ण कुरा के हो भने चाहिँ अनन्त जीवनको कुरा उल्लेख गरिएको कुरा चाहिँ बाइबलमा मात्रै हामी पाउँछौँ। इन्टरनल लाइफको बारेमा चाहिँ हामी बाइबलमा मात्रै पाउँछौँ। तपाईँले संसारमा हेर्नुभयो भने 84,00,000 जुनी हुन्छ भन्छ। अब एक प्रकारको कन्फ्युज छ, यो जुनीमा किरा भयो, अर्को यो जुनीमा मान्छे भयो, अर्को जुनीमा किरा हुन्छ, बिरालो कुकुर के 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 भन्छ, एक प्रकारको कन्फ्युजन छ। तर बाइबलमा स्पष्ट के छ भनेदेखि चाहिँ जुनी सुनी केही पनि हुँदैन। हालेलुया, आमेन। एउटा हामी यो शरीरको शारीरिक जीवनमा छौँ, अर्को हामी आत्मिक जीवनमा छौँ। अनि आत्मिक जीवन अनन्त जीवनको लागि ईश्वरलाई विश्वास गर्नुपर्छ भन्छ। कुरा स्पष्ट भन्यो, कति गजबको कुरा। त्यसकारण आज मान्छेलाई यस्ता कुराहरू पत्याउन गाह्रो छ। अब चाहिँ मुक्ति उद्धार चाहिँ हिमालमा गएर तपस्या गरेर पाइन्छ भन्ने सोच भएका समाजबाट आएका हामी मानिसहरूलाई यसोमा त सजिलै मुक्ति पाइन्छ भन्दा त अलिक पत्याउनै गाह्रो छ है। तर जे भए पनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ, किनकि हामीले अनन्त परमेश्वरसँग हामीले भेट्ने अनन्त परमेश्वरको वचनसँग हामी परिचित छौँ र उहाँका सन्तान हुने अधिकार पाएका छौँ। ताली बजाउनुहोस् परमेश्वरलाई। हालेलुया, आमेन। त्यस कारणले गर्दा इन्टरनल लाइफको बारेमा कहीँ स्पष्ट छ भने त्यो चाहिँ बाइबलमा छ। अनन्त जीवनको शिक्षा चाहिँ हामी प्राय अरू शास्त्रहरूमा पाउँदैनौँ। मैले अहिले धेरै शास्त्रहरूको कलेक्सन गरेको छु। मैले पढ्दै जाँदाखेरि एउटामा अर्को एउटा लेखा छ, अर्कोमा अर्को लेखा छ। अनि अस्ति युट्युबतिर एउटा भिडियो हेरिराखेको थिएँ, एउटा बाबाले चाहिँ लसुनको उत्पत्ति चाहिँ एउटा ठाउँबाट भयो भन्छ, अर्कोले अर्कोबाट भयो भन्छ, अर्कोले अर्को, तिनटैको फरक फरक डेफिनेसन थियो। भनेपछि चाहिँ एक प्रकारको चाहिँ कन्फ्युज छ। तर बाइबलमा त्यस्तो छैन। यद्यपि केही व्यक्तिहरूले त्यो वचनलाई बङ्ग्याउन सक्छन्, तर बाइबलमा चाहिँ जे छ त्यही छ लेखिएको। हालेलुया। यद्यपि तपाईँ यो सच्चाइ जसलाई हामी अहिले झुटा शिक्षा पनि भन्छौँ, आज सियोन यहोवाका साक्षीहरू भन्नेहरू एकदम उनीहरूले प्रयोग गर्ने बाइबल पनि हामीहरूको जस्तै छ के। तर कुरो के हो भने उनीहरूले त्यो वचनलाई चाहिँ बङ्ग्याएको कुरा, किनकि अघि नै मैले भने बाइबलमा 66वटा पुस्तक छन्, त्यसमा चाहिँ थप्न नै मिल्दैन, घटाउन नै मिल्दैन के। त झुटो शिक्षा को हो? परमेश्वरको वचनभन्दा विपरीत शिक्षा, उल्टो सिकाउनु झुटो शिक्षा हो कि। त्यस कारणले गर्दा बाइबल त एउटै छ नि त। तर मैले कलेक्सन गरेको शास्त्रहरू पढ्दै गर्दाखेरि एउटामा एउटा, अर्कोमा अर्को, अर्कोमा एउटा, एक प्रकारको कन्फ्युजन छ। तर म खुसी छौँ, किनभने आज हामीले कन्फ्युज नहुने परमेश्वरको वचन पाएका छौँ। तपाईँहरू म खुसी हुन जरुरी, ताली बजाउनुहोस् परमेश्वरलाई। त्यस कारण अनन्त जीवन इन्टरनल लाइफको विषयमा चाहिँ काहीँ छ भने बाइबलमा छ। सबैले भन्नुहोस् हालेलुया। म तपाईँको बिचमा वचनलाई अब एउटा अन्तिम पढेर अनि पोइन्टहरू मात्रै भनेर म चाहिँ प्रार्थनातिर लाग्नेछु है त। बाइबल हामीलाई धार्मिकतामा तालिम दिनको लागि लेखिएको छ भन्छ। सबैले भन्नुहोस् बाइबल, अलि मजाले भन्नुहोस् न, बाइबल हामीलाई धार्मिकतामा तालिम दिनको लागि लेखिएको छ। दोस्रो तिमोथी 3 अध्यायको 16, दोस्रो तिमोथी 3 अध्यायको 16, दोस्रो तिमोथी 3 अध्यायको 16 यसरी भनेको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ भन्छ। अब यहाँनिर जो तपाईँ र मेरो हातमा भएको बाइबल छ, त्यो कसैले टाउको कन्याउँदै मनमा जे आयो त्यो कुरा इमेजिनेसन गर्दै लेखा बुक होइन। आज कति कविहरूले, तपाईँलाई थाहा छ, महाकवि लक्ष्मीप्रसाद देवकोटाले हिमाल भन्ने कविता चैत वैशाखको महिनामा, याद राख्नुहोस्, बाक्लो तपाईँको चाहिँ सिरक ओढेर इमेजिन गरेर लेखेका थिए अरे के। चैत वैशाखको गर्मी महिनामा सिरक ओढेर हिमाल भन्ने कवि, किनकि त्यो त्यस्तोमा पनि, त्यस्तो गर्मी मौसममा पनि उनले के कुरालाई इमेजिन गरे? चिसो, चिसो छ एउटा, के अरे बाहिर चाहिँ एकदमै चिसो छ भन्ने, त्यस्तो गर्मीमा पनि चिसो छ भन्ने कुरालाई एकदम भित्रदेखि त्यो एउटा सोच बनाएर लेखे कविताले। तर बाइबल त्यो प्रकारले लेखिएको कुरा होइन प्रिय। हालेलुया। बाइबल कुनै कविता होइन। मान्छेले एउटा अर्को कुरा, बाइबल चाहिँ आज कति स्टोरीहरू भन्छन्, कति कथाहरू भन्छन्, मान्छेहरूका जीवनमा आफ्ना आफ्नै स्टोरी हुन्छन्, कति धोकाबाट प्रेरणा पाएर, कति कहाँ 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 कहाँबाट पाएर एक प्रकारको उपन्यासहरू, साहित्यहरू भन्छन्। तर बाइबल त्यस्तो होइन। यो चाहिँ के हो भनेदेखि यो चाहिँ परमेश्वरको आत्माले को प्रेरणाद्वारा, परमेश्वरको सास त्यो व्यक्तिमा भएर लेखा के। हालेलुया। अनि बाइबल लेख्ने लगभग 40 जना व्यक्तिहरू थिए। यी राइटरहरू, यी लेखकहरूको पृष्ठभूमि फरक थियो र पनि यिनीहरूले लेखेको कुरा चाहिँ मिलेको थियो। किन भन्दाखेरि चाहिँ ती 40 जनालाई परमेश्वरले प्रेरणा दिनुभएको। ताली बजाइदिनुहोस्। हालेलुया। त्यस कारणले गर्दा याद राख्नुहोला, बाइबलमा सुरुदेखि अन्तसम्म तपाईँले हेर्नुहोस्, एक अर्कासँग यो कुरा के हुन्छ, मिल्छ, म्याच खान्छ। यो परमेश्वरको प्रेरणाबाट भएको, यो कसैले कल्पना गरेर लेखेको पुस्तक होइन।
यो चाहिँ प्रभुको आत्माले प्रेरणा दिएर लेखेको पुस्तक हो। अनि यसको तीनटा कुरा छ, यसले तीनवटा कुरा गर्दो रहेछ। यो धार्मिक आचरण र नैतिक गुणहरूको विकासमा सहयोग गर्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि चाहिँ यो पवित्र शास्त्रले आध्यात्मिक वृद्धि र जीवनमा सुधार ल्याउन महत्त्वपूर्ण भूमिका खेल्छ। हालेलुया। त्यस कारण त बाइबल लेखिनेको उद्देश्य चाहिँ हामीलाई धार्मिकतामा तालिम दिनको लागि रहेछ। सबैले भन्नुहोस् हालेलुया, आमेन। म तपाईँहरूलाई पोइन्टहरू भनेर वचन चाहिँ म व्याख्या नगरिकन, एक्सप्लेन नगरिकन अब सकाउन चाहन्छु। बाइबल हामीलाई आशा प्राप्त गराउन लेखिएको छ। The Bible was written to give us hope. रोमी 15:4 तपाईँले नोट गर्न सक्नुहुन्छ है। अर्को कुरा छ, बाइबल हामीलाई सत्यतामा पवित्र पारिदिनको लागि लेखिएको छ। यूहन्ना 17:17। अर्को कुरा 8 नम्बरमा छ, बाइबल हामीलाई परमेश्वरको रहस्य प्रकट गर्न लेखिएको छ। यसलाई म अलिकति व्याख्या गर्न चाहे। आमोस 3:7, निश्चय नै परमप्रभु परमेश्वरले आफ्ना दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। हालेलुया। यहाँ हेर्नुहोस् त, पुरानो नियममा परमेश्वरले चाहिँ कुनै पनि कुरा भविष्यको विषयमा अथवा कुनै वर्तमानमा केही कुरा गर्न आँट्नु भएको थियो भने परमेश्वरले सबैभन्दा पहिला चाहिँ उहाँको दास अगमवक्तालाई सर्वप्रथम उहाँले भन्नुहुन्थ्यो, प्रकट गर्नुहुन्थ्यो। हालेलुया। जसै हामी बाइबलमा हेर्छौँ प्रिय, जल प्रलयको समयमा अब जल प्रलयद्वारा संसार नष्ट गर्छु, अब 40 दिनमा यो जल प्रलय जुन एक प्रकार परमेश्वरले जुन भन्नुभएको थियो उसलाई, नोआलाई, अब यो जल प्रलयद्वारा यो संसार नष्ट हुन्छ भनेर एउटा यो रहस्य प्रकट कसलाई गर्नुभयो? नोआलाई। परमेश्वरको आवाज उसले सुन्थ्यो नि त। त्यसपछि अब्राहमलाई परमेश्वरले प्रकट गर्नुभयो, सदम र गमोरा नाश हुनुभन्दा अगाडि यस्तो गर्न लागेको छ भनेर, म मेरो दासलाई नभनिकन के गर्नु हो, एकचोटि भनिहाल्छु त भनेर चाहिँ भन्नुभएको छ वचन। के होइन? हालेलुया। त अगमवक्ताको सत्यता के हो भनेदेखि याद राख्नुहोस्, परमेश्वरको प्रकाश, परमेश्वरको रेभोल्युसन उहाँका मानिसहरू कहाँ ल्याउनु हो। अगमवक्ता को हो? Who is the prophet? अगमवक्ता त्यो व्यक्ति हो जसले परमेश्वरको कुरा सुन्छ र परमेश्वरको सुनेको कुरालाई, परमेश्वरले देखाए प्रकट गरेको कुरालाई जस्ताको त्यस्तै परमेश्वरका मानिसहरूका पुर्याउने काम कसले गर्छ? अगमवक्ताले गर्छ। अगमवक्ता कसको मुहार बिन्दु हो? कसको मुहार पात्र हो? परमेश्वरको। हालेलुया। यहाँनिर पनि त्यही कुरा भनेछ, अगमवक्तालाई नभनिकन परमेश्वरले केही कुरा गर्नुहुन्न। त बाइबलमा याद राख्नुहोस्, कति वचनका कुराहरू पुरानो नियममा अगमवक्ताहरू जब जब परमेश्वरले पठाउनुहुन्थ्यो, उनीहरूले विशेष उद्देश्यका लागि आएर परमेश्वरका मानिसहरूका आएर परमेश्वरको वचनको रहस्यलाई प्रकट गर्ने काम गर्थे। हालेलुया, आमेन। त्यस कारणले गर्दा हाम्रो जीवनको रहस्यमय कुरा परमेश्वरको योजनाको विषयमा काहीँ राम्रोसँग अब प्रकट गरिएको छ भने त्यो चाहिँ बाइबलभित्र छ। परमेश्वरको योजना, परमेश्वरको उद्देश्यको विषयमा आज हामीले राम्ररी बुझ्न सक्छौँ भनेदेखि त्यो चाहिँ हामी बाइबलमा मात्रै पाउँछौँ। ताली बजाउनुहोस् परमेश्वरलाई। हालेलुया, हालेलुया। अर्को कुरा, बाइबल हामीलाई पवित्र आत्माको शक्ति दिनलाई लेखिएको हो। प्रेरित 1:8, प्रेरित 1:8 हामीले पढ्यौँ भने चाहिँ के भनेको छ? तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरू शक्ति पाउनेछौ। आज पवित्र आत्माको विषयमा, शक्तिको विषयमा, छुटकाराको विषयमा, चङ्गाइको विषयमा आज काहीँ लेखिएको छ भने त्यो बाइबलमा छ। तब हामीले थाहा पायो त बाइबल पढ्यौँ, बाइबलको वचन थाहा भयो त पवित्र आत्माको शक्तिको विषयमा त्यसले हामीलाई बतायो। अनि यिनीहरू यो प्रभुका जनको जीवनमा यस्तो यस्तो भएको रहेछ भन्ने कुराको यसले हामीलाई जानकारी दिएर पो हामी पनि लाग्यो हौँ त के गर्छौँ? हालेलुया। यदि उनीहरूको जीवनमा नभएको भए हामीहरू पनि लाग्ने थिएनौँ, किनकि उनीहरूको जीवनमा नभएको कुरा हामीले गऱ्यौँ भने के हुन्थ्यो? त्यो चाहिँ बिब्लिकल हुन्थेन, त्यो चाहिँ बाइबलीय नभएर अबाइबलीय हुन्थ्यो कि। त्यसकारण त बाइबल चाहिँ हामीलाई पवित्र आत्माको शक्तिको प्रकट शक्ति प्राप्त गर्नको लागि लेखिएको भने बाइबलमा पवित्र आत्माको पावरको विषयमा, होली स्पिरिटको त्यो एउटा कामको विषयमा हामी थाहा पाउँछौँ। त्यस कारणले गर्दा चाहिँ यो कुरा थाहा पाएपछि मात्रै हामीले त्यो कुरा जानकारी पाएपछि मात्रै हामी त्यो कुरा गर्छौँ त, होइन? तपाईँ कुनै रेस्टुरेन्टमा जानुहुन्छ अनि केही खाजा खानु पऱ्यो भने चाहिँ तपाईँको अगाडि र मेरो अगाडि के हुन्छ? एउटा म्यानुअल दिन्छ कि दिँदैन भन्नुहोस् त? दिन्छ नि, होइन? त्यो एउटा बुक दिन्छ, त्यसमा के के खाने, कति रेट पर्छ सबै लेखा हुन्छ, हो कि होइन? अनि कतिजना त बिचरा जिन्दगीमा त्यस्तो कहिल्यै नखाएको कुराहरू पनि त्यहाँ देखियो भने त ओहो यो पनि हुँदो रहेछ, लु यो त ट्राई गरेर आउँ त भन्ने खालको नि हुन्छ कि। कसरी त्यस्तो अनुभव छ? हालेलुया। थाहा हुँदैन नाम, होइन? के चाहिँ रहेछ, लु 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 ल यही ल्याइहाल्नुहोस् त, एक प्रकारको। हालेलुया। आज आत्माको शक्तिको विषयमा चाहिँ बाइबलमा हामीले नपढेको भए हामीले थाहा पाउने थिएनौँ। सबैले हालेलुया। अर्को कुरा छ, बाइबल हामीलाई चाहिँ